त्यसपछि गएछ एटिएमको बाहिरपट्टि एउटा पसल रहेछ, पसलेले भन्नुभएछ अनि के हेर्दै हुनुहुन्छ भनेर, अलिअलि पैसा चाहेको थिएँ बाबु भनेर उहाँले भन्नुभएछ। त्यसपछि त्यो पसलको भाइले भन्नुभएछ एटिएममा पैसा निकाल्नुहोस् न, 25,000, 25,000 दिन्छ होइन हजुर, एकपटकमा कति दिन्छ? जानुहोस् हजुर, त्यहाँ 3जना म 4जना मान्छे लाइन लागिसक्यो, तपाईँ पनि लाइन लाग्नुहोस्, तपाईँले त्यहाँबाट पैसा निकाल्न पाउनुहुन्छ भने। त्यसपछि गयो भिखारी, 4 नम्बरमा लाइनमा खडा भयो। पहिलो व्यक्तिले प्वाक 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 प्वाक, त्यसपछि कति पैसा निकाल्ने भन्यो, 25,000 भन्यो। त्यसपछि प्वाक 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 गर्यो, पैसा मिसिनले गरी खायो, रा पहिला कार्ड निकाल्नु, क्याक क्याक गर्यो, कार्ड निकाल्यो। तर भिखारीले देखेन है, भिखारीले त्यो नम्बर थिचेको र पैसा निकालेको मात्रै देख्यो। भिखारीको हौसला बढ्यो, वाह भगवान् जाजरकोटमा कस्तो मेसिन लगाइदिएको होला कलियुगमा पनि, है नम्बर थिच्ने पैसा निकाल्ने, गजब रहेछ यार। आज मैले पुरा धनी बन्ने भएँ, अहिलेसम्म मैले थाहा पाइनँ छु कसरी धनी बन्ने, अब म आज धनी बन्ने भएँ भनेर। दोस्रो व्यक्तिले 15,000 निकाल्यो, थर्ड व्यक्तिले 5,000 रुपियाँ निकाल्यो। अब भिखारीको पालो आयो। कसको पालो हजुर? भिखारीको पालो आयो। भिखारीले पनि पहिला जस्तै 4वटा नम्बर थिच्यो पहिला, त्यसपछि 5वटा नम्बर थिच्यो, अनि त्यसपछि 6-7वटा नम्बर थिच्यो। मिसिनले पैसा दिएन, पछाडि 6जनाको लाइन भइसक्यो अमृतसर अहिले। त्यसपछि पैसा नआइसकेपछि उसले रिसाएर फेरि मुर्कीले ठोक्यो। त्यसपछि अरूलाई चाहिँ दिने, मभन्दा ह्यान्डसम नभए पनि मलाई भिखारी भनेर नदिने के हो? त्यसपछि सिसी क्यामेरामा हेरिराख्नु भएको रहेछ। अनि त्यसपछि चन्द्रप्रकाश भन्ने त्यो एटिएमको अथवा त्यो ब्याङ्कको म्यानेजर हुनुहुँदो रहेछ। हेर्नुहोस् नाम मिल्यो, सिपी घरती मगर रहेछ थर पनि फेरि है। त्यसपछि ठ्याक्क ऊ आएर के भन्दो रहेछ भन्दाखेरि त्यो म्यानेजर सिसी क्यामेरामा हेरिरहेको रहेछ, पछाडिको मान्छेले कम्प्लेन गरेछ, म्यानेजर आएर के भन्छ, ए हजुर जसको पुण्यको खाता जम्मा गरेको हुँदैन त्यसले जतिसुकै रेस व्यक्त गरे पनि, रिस व्यक्त गरे पनि यो दुनियाँमा केही पनि प्राप्त गर्ने छैन। जसरी यो ब्याङ्कमा मान्छेले खाता खोलेको हुनुपर्छ, जम्मा गरेको हुनुपर्छ, सो अनुसार मात्रै निकाल्न पाउँछ। मान्छेले पनि दुनियाँमा ऊ सम्पन्न बन्नको लागि, आदरणीय बन्नको लागि उसले आफ्नो जीवनमा कर्मको पुण्यको खाता जम्मा गरेको हुनुपर्छ। पुण्यको खाता नगर्ने भिखारी हुन्छ, कर्मचारी हुन पनि सक्छ, जनप्रतिनिधि पनि हुन्छ, तर त्यो दुखी हुन्छ र त्यसले अरूलाई दुःख नै दिन्छ। त्यो भिखारी बन्छ, त्यो विभिन्न व्यसन फेसनमा फसेको हुन्छ र त्यो अधिकारी बन्न सक्दैन। यो कार्यक्रम तपाईँलाई अधिकारी बनाउने कार्यक्रम हो। मैले भन्न खोजेको कुरा घुमाउरो भाषामा लाग्यो, बुझ्नु भएन भनेदेखि गेम के हो भने हजुर, पुण्यको खाता छैन भने तपाईँको जिन्दगीमा सुख शान्ति आनन्द प्रेम कहिले पनि हुन सक्दैन। राइट हजुर? तपाईँले सुन्नुभएको छ हाम्रा कैयौँ जन्महरू हुन्छन् भनेर, म त्यसतिर भित्र प्रवेश गर्न चाहन्न। हुन त म त्यसकै व्याख्याता हो हजुर, म विश्वमा त्यही विषयमा बोल्दै हिँड्ने विषय हो, तर हजुरहरूलाई बेसिक कोर्स भएको छैन भनेर म त्यतातिर प्रवेश गर्दिनँ। जतिसुकै जन्म भए पनि, थोरै बढी भए पनि मान्छे कहिले पनि मर्दैन। मान्छे भनेको आत्माले म भन्छ र मेरो यसलाई शरीर भनेर भन्छ, हो कि होइन हजुर? पानी पिउँदै गर्नुहोस् हजुर, प्याक प्याक भएर मेरो भाषण नसुन्नुहोस्, मुस्कान दिएर सुन्नुहोस् है। पानी पनि पिउँदै गर्नुहोस्, भाषण पनि सुन्दै गर्नुहोस्। भर्खरै के भन्दै थिएँ भन्दाखेरि, हामीले भन्दाखेरि यो मेरो शरीर भनेर भन्छौँ, राइट हजुर? यो मेरो नाक, यो मेरो टाउको भनेर भन्छौँ। म को हो त हजुर? हजुरले भनिदिनुहोस् म को हो? Who am I? मेरो नयाँ पुस्तकको नाम हो AI who am I, अङ्ग्रेजीमा हुन्छ र त्यो करोडौँ कपी बिक्री हुनेवाला छ। अङ्ग्रेजीमा लेख्ने हजुर, विश्व बजारमा जाने हजुर, संसारको टप ग्लोबल मोटिभेसनल स्पिकरको पुस्तक AI who am I 17 crore बिक्री भयो भनेर तपाईँले सुन्न पाउनुहुन्छ। त्यो होला नहोला अहिले हल्का दिँदै गरौँ न हजुर, कसो कुरा हो त्यहाँ आउँदैछ। सो भन्नुहोस् हजुर, म को हुँ? म बुद्धि हुँ, म मन हुँ, म आत्मा हुँ, म प्राण हुँ, म हंस हुँ, म जीवन हुँ। के हो हजुर? के हो हजुर? भन्नु हजुरले।
कोही पनि होइन। म एउटा कुरा गर्छु है सर, सबैलाई नमस्कार।
म सर एकैछिन हजुरको पालो आउँछ, हजुरको पालो आउँछ, मैले बुझिहालेँ हजुर, जनप्रतिनिधि हो हजुर, जनप्रतिनिधि हजुर। म यो जुन यहाँ पङ्खा चलिरहेछ हजुर, बिजुली बलिरहेछ, प्रोजेक्टरहरू चलिरहेछ, यो सबै शक्तिले ऊर्जाले चल्छ हो हजुर, यसमा त एग्री गर्न सकिन्छ। त्यस्तै म पनि ऊर्जाले चल्छु। ऊर्जालाई आत्मा, प्राण, हंस या जीवन भनेर भनिन्छ। ताली ठोक्ने भए चान्स यही हो। यो कार्यक्रम त्यो कुरा सबै बताउने होइन हजुर, र हजुरहरू पनि त्यो सुन्न आउनुभएको छैन, तर हजुरले यसतर्फ ध्यान दिनुपर्छ कि म को हुँ भन्नेतर्फ तपाईँले ध्यान दिनु भएन र म आफ्नो परिचय तपाईँले थाहा पाउनु भने जिन्दगी मेरो विचारमा लगभग वेस्ट नै हो। आफू को हो नै थाहा छैन हजुर, त्यसपछि अरू बाँकी गेम कसरी हुन्छ र? त्यसैले अब फुर्सदको समयमा यो टाइम त हुँदैन, म त्यसको व्याख्याता पनि हो, म हजुरलाई दिन पनि सक्छु, हजुरहरूलाई आउन पनि सक्छु। हजुरहरूले माग गर्दाखेरि यसपालि भ्याउँदैन, अनलाइन भए गरौँ, अफलाइन भए काठमाडौँमै गरौँ भन्न पनि सक्छु हजुरलाई, है हजुर। तर म हजुरलाई यो इन्करेज गर्न चाहन्छु, आफूलाई चिन्नुहोस् हजुर, आफूलाई थाहा पाउनुहोस् हजुर, आफ्नो बारेमा थाहा पाउनुहोस्। हजुरलाई अरूको बारेमा, अरूको कामको बारेमा सबभन्दा बढी धेरै थाहा छ, नचाहिने कुराको बारेमा बढी थाहा छ। हजुर र हजुरलाई चाहिने कुराको बारेमा हजुरलाई कम जानकारी छ र त्यसलाई प्र्याक्टिकलमा ल्याउन सक्नु भएको छैन। हजुर हाम्रो प्रब्लम यही नै हो। अब मैले धेरै गम्भीर भएर भाषण नदिउँ, मेरो गुरु पछाडिपट्टि बसेर टल्ल परेर हेरिराख्नु भएको छ पोस्टर मुनि बसेर। त्यसैले म उहाँलाई माइक्रोफोन दिनु अगाडि हजुरलाई के निवेदन गर्ने थिएँ, यो भिखारीको सक्नु पऱ्यो नि त। अनि सिपी घरती मगर आएर के भन्नुभयो ब्याङ्कको म्यानेजर आएर भने, तपाईँले ब्याङ्कको खाता खोल्ने हो भने परिचय पत्र लिएर आउनुहोस्, गाँठ लिएर आउनुहोस्, म तपाईँको खाता खोलिदिन्छु। पुण्यको खाता खोल्ने हो भनेदेखि नगरपालिकामा कर्मचारी जनप्रतिनिधिहरूले तालिम लिइरहेका छन्। यो कार्यक्रम अब सुरुवात भइसकेको छ, त्यो कार्यक्रममा तपाईँ पनि सहभागी बन्नुहोस् र तपाईँ पनि महान बन्न सक्नुहुन्छ। यो कार्यक्रम हामी 2 दिन गरेर फर्किनेवाला होइन हजुर। आज 6 बजे सकिन्छ, एकछिन ढिला होला। भोलि 7 बजेदेखि 12 बजेसम्म यो कार्यक्रम हामीले सम्पन्न गर्न खोज्दैछौँ। यो कार्यक्रमको ओपनिङ हो हजुर। हामी तपाईँलाई यत्तिकै छोड्दैनौँ हजुर, सक्यो भनेर जाँदैनौँ। कैयौँ च्याप्टरहरू दिन्छौँ र जिन्दगीभर पुग्ने गरेर हामी गृह कार्य दिन्छौँ। हामी तपाईँलाई गृह कार्य दिनेवाला व्यक्ति होइन हजुर, हामी तपाईँलाई गृह कार्य दिएर हामी पनि गृह कार्य लिएर जानेवाला व्यक्तिहरू। त्यसैले त्यो भिखारीले कुरा बुझ्नुभयो, त्यो भिखारी खास होइन हजुर, हामी हलको होइन अधिकारीहरूसँग कुराकानी गर्दैछौँ हो हजुर। यो मेरो हजुर। त्यसैले हजुर बुझ्नतिर हजुरले चासो राख्नुहोस्। अङ्ग्रेजीको भनाइ छ, म यो भनाइदेखि धेरै प्रभावित छु। When you try to understand things, you better understood. When you do not give any intention towards things, you never understood. अर्थात् जब तपाईँ कुनै कुरालाई बुझ्न चाहनुहुन्छ, तपाईँले जसरी पनि बुझ्नुहुन्छ, तर तपाईँले बुझ्नै चाहनु भएन भने जसले बुझाउन खोज्यो भने तपाईँले बुझ्नै खोज्नुहुन्न, होइन र हजुर? अब हजुर के बुझ्न खोज्नुहुन्छ त्यसतर्फ ध्यान दिनुहोस्। आजको लागि म को हुँ, मेरो अल्टिमेट गोल के हो र म त्यसलाई कसरी प्राप्त गर्न सक्छु भनेर हरेक दिन काम गर्नुहोस्। म त्यही गरिरहेको छु बुझेको दिनदेखि हजुर। र मलाई भोलिको कार्यक्रम सकेर फर्केर जानु छ र पर्सि मलाई काठमाडौँमा जानु छ, अरू कार्यक्रमहरू छन्। त्यस्तै हजुर हामी पनि यो शरीरमा केही न केही कार्यक्रम लिएर जाजरकोट आइपुगेका छौँ। यो कार्यक्रम सकिसकेपछि जसरी हामी घर जान्छौँ, सुत्छौँ, त्यस्तै हामी एक दिन यो दुनियाँबाट सुतेर अर्को दुनियाँमा बिउजनको लागि जान्छौँ। यी सबै शरीर र शरीरका सम्बन्ध र सम्पत्ति सबै अर्कैको नाममा हुन्छ, हो हजुर। हजुरको जुन दिन जीवनमा सम्पत्ति थिएन, कागजपत्र थिएन, त्यो दिन हजुरलाई डर पनि थिएन, लाज पनि थिएन, तपाईँ झुट बोल्न पनि जान्नुहुन्न थियो, हो हजुर। अहिले हजुरले धेरै सिकिसक्नु भएको छ, होइन? हजुर जस्तो जान्ने अर्को कोही पनि छैन। त्यसैले एकचोटि मसँग मेरो गीत गाइदिनुहोस्। टह टह जुन देखो कालो रातैमा, भन्नु त हजुर, कालो रातैमा जीवन सङ्गीत सुन्नुमा सुख पातैमा, जीवन सङ्गीत सुन्नुमा सुख पातैमा। हात यसो गर्दै सङ्लो मनमा खुल्छ है सङ्लै संसार, सङ्लो मनमा। आजदेखि काँडाको आँखामा झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ है छाया वस्तु अनुसार। आजदेखि काँडाको। मलाई के लाग्छ भने हजुर, यो दुनियाँमा सबैभन्दा हँसिलो, खुसी, आनन्द, सम्पत्तिवान बन्नको लागि आएको छु। मलाई त्यसरी खटाएर पठाएको छ। नाम पनि त्यस्तै दामी राखेको छ कि रमन, रोमान्टिक, जोली हुनु, खुसी हुनु, आनन्दित हुनु र दुनियाँलाई यही कुरा भट्ट्याउँदै हिँड्नु भनेर भट्टाइ भएको। अब हजुर आफ्नो माइन्ड your business भनिन्छ अङ्ग्रेजीमा, विचार गर्नुहोस्। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ म सन्तुष्ट, खुसी, आनन्दित छु हजुर। अब म हजुरलाई माइक्रोफोन साइमन सरलाई दिनु अगाडि म यो व्यक्तिको बारेमा हजुरलाई सानो भिजुअल देखाउँछु। यिनको नाम माइकल सुमेकर हो। विश्व बजारमा 8 वर्षसम्म विश्वको 1 नम्बरको गाडी कुदाउनेवाला व्यक्तिको रूपमा यिनले राज्य गरेका थिए।